कोरोनाको समय अरू केही बिजनेस खास म होटलतिर गर्नुपर्छ कि भन्ने पनि एउटा, पहिला मैले होटल गरेको थिएँ, होटल गर्नुपर्छ कि भन्नेतिर पनि भयो। अनि कोरोनाले ठप्पै घर भयो होइन, अनि चल्न गाह्रो भयो। भएपछि अरू चिजमा हात हाल्दा तपाईँको केही पनि थिएन हेर्नुहोस् होइन। अब दोकान व्यवसाय केही होटल रेस्टुरेन्ट केही गरौँ भन्दाखेरि त्यस्तो समय थिएन हेर्नुहोस्। अनि यो दुध भने बिक्थ्यो त्यतिखेर है, दुधबाट बिक्दा बिक्दा अनि दुईवटा भैँसी भए। त्यसपछि दुईवटा भैँसीकोले गर्दाखेरि राम्रै भयो, तपाईँको दुध राम्रै गएको थियो त्यतिखेर। अरू त सब बन्द थिए, दुध चलिरहेको थियो हेर्नुहोस् होइन। अनि त्यसपछि होइन यसबाट त हुने रहेछ भन्ने कुरो भएर अनि त्यसपछि त्यही पनि विदेशको लागि ट्राई गरेँ, भएन। ट्राई नगरेपछि फेरि त्यही उसले मैले एउटा भैँसी अझै थपेँ, ल त अब जबसम्म हुन्न तबसम्म भैँसी पालेर बस्ने भनेर बस्यो। त्यसपछि फेरि तिनवटाबाट झन् राम्रो भयो हेर्नुहोस्। त्यसपछि पाडी हुर्के यता यता हुँदै गयो, यिनी घरै हुर्केका हेर्नु। अनि यिनी फाल्नै मन लागेन, घर राख्यो। अनि यिनै ब्याए, अनि धेरै भयो, अनि राम्रो हुँदै गयो। पाडीहरू सबै तपाईँ लगभग यिनी सबै पाडी पाडी दिएछ भैँसीले पनि। पहिला बाख्रा पनि थिए, अब नसकेर अब धेरै भयो, अब बाख्राले पनि राम्रो दिएको थियो, त्यसबाट पनि आम्दानी भइरहेको थियो। अनि यिनी पाडी अब तपाईँ दुध छोड्यो, अब हुर्काएपछि अब यत्तिको भयो भने 1.5 लाख रुपियाँमा जान्छन् हेर्नुहोस्। त्यस कारण होइन यसबाट त हुने रहेछ, गरे त यहीँ पनि हुन्छ, घर परिवारसित बसेर खेती किसानी गरेर भैँसी पालन गरेर केही गर्न सकिन्छ भन्ने हौसला त्यसरी नै पाडापाडीबाट आयो हेर्नुहोस्। अनि त्यसपछि गर्नु यहीँ बसेर गऱ्यो, गर्दा गर्दा अब विदेश पनि हरायो, अब घरैतिर ठिकै छ, राम्रै छ, गरेर।